हामी चाहिँ कस्तो छौँ भने सुनको कचौरा लिएर भिख मागिरहेका छौँ कि। अब पानी जहाज पनि हाम्रामा आउँछ हेर्नु, जुन कुराहरू चाहिँ हामीलाई आवश्यकता छैन ती कुराहरू चाहिँ हाम्रामा आकुवाई गर्छन् के। अहिलेको प्रधानमन्त्रीज्यू त फेरि जे पनि भनिदिनुहुन्छ, प्रधानमन्त्री प्रचण्ड रहँदाखेरि पनि अब चाहिँ एकै महिना भइहाल्छ है, बिआरआई भइहाल्छ है भन्ने कुरो हुन्छ। उहाँ एकदम तरल रह्यो क्या हाम्रो डोमेस्टिक जुन पोलिटिक्स हुनुहुन्छ, घुमेर आउनुहुन्छ, यति भन्छु। आगो नबली त धुवाँ आउँदैन। एक डकुमेन्ट्स हो भनेर कहाँ गएर कुन ल्याबमा टेस्ट गर्नुभयो होला। अब यहाँ चाहिँ कस्तो भइदियो भने हाम्रो भूगोल दुई ढुङ्गाको बिच भन्दा पनि अब तीन ढुङ्गाको बिचमा भयो हाम्रो भूगोल है। एकातिर तपाईँको साउथ ब्लक, एकातिर नर्थ ब्लक र एकातिर अमेरिकन र युरोपियनहरूको एउटा लबी ब्लक भनौँ न। त्यस कारणले गर्दा कुनै पनि ठुला प्रोजेक्टहरूमा यो त के हो त भन्दाखेरि एउटा ट्रान्जिट हब बन्ने कुराहरू हो नि त।
हो,
साँच्चै नै हो भन्ने भने त्यो हिमालयबाट ब्रिज र रोड ल्याउँदाखेरि नेपाल त दक्षिण एसियाको लागि त एउटा हब हुन्छ।
हुन्छ।
जति पनि समुद्र हामीसँग समुद्रको पहुँच छैन, हामीले हिमालमा त्यहाँसम्म प्रवेश गर्नको लागि अन्य समुद्रहरूलाई नै हामीले चाहिँ प्रयोग गरेर उनीहरूका वस्तुहरूलाई पनि उता पुर्याउने, उताका वस्तुहरूलाई लाने एउटा ट्रान्जिट हब त बन्छ।
बन्छ।
तर हामी कहाँ के हुन्छ भने अब उहाँले पनि धेरै भयो, सायद मलाई लाग्छ 2017 देखि सुरु भएको होला। योभन्दा अगाडिको सरकार प्रधानमन्त्री प्रचण्ड रहँदाखेरि पनि अब चाहिँ एकै महिना भइहाल्छ है, बिआरआई भइहाल्छ है भन्ने कुरो हुन्छ। उहाँहरूले त्यसको लागि चाहिँ एउटा आफ्नो डकुमेन्ट अब ऋणमा हो कि अनुदानमा हो कि यही कुराको लिङ्गरिङ भएको छ। अब यहाँ हाम्रा बुजुर्ग महानुभावहरूले बुझाइदिँदा चाहिँ ए यो त सित्तैमा हो नि, फलान ल्यायो भने सित्तैमा, चाइना जाने बित्तिकै ए नेपालका कम्युनिस्टहरू एक हुँदैछन् भन्ने कुराहरू पनि भयो। कस्तो भयो भने एकदम तरल रह्यो क्या हाम्रो डोमेस्टिक जुन पोलिटिक्स। त्यस्तो हुँदाखेरि बिआरआईको उसमा अब भइ नै हाल्छ, यो नै हुन्छ, हुनसक्छ। अब ती उहाँहरूले प्रक्षेपण गरेका के कस्ता कार्यपत्र छन्, आफूतिरबाट लाने के कुराहरू हुने हो, यदि त्यो मोडालिटी आउने हो भने त हाम्रो राज्यले त्यो लोनलाई चाहिँ भोलि त्यसैबाट रिटर्न लिएर गर्न सक्छ सक्दैन भन्ने कुराहरू ती हुन्छन्। म यसमा अरू केही भन्दिनँ, जानुहुन्छ घुमेर आउनुहुन्छ, यति भन्छु।
उपलब्धि केही हुनेवाला देखिन्न।
उपलब्धि त अब के उपलब्धिको रूपमा
17मा हस्ताक्षर गरे, कार्यान्वयन अहिलेसम्म भएको छैन। 9वटा प्रोजेक्ट छान्दे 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 भनेर चिनले रिक्वेस्ट गरे गरेछ, छान्न पनि सक्दैन।
अब त्यो त धेरै हो छान्ने भन्नुहुन्छ। अब मेलाम्ची हेर्नुहोस् त, हामीले आफ्नै देशको नदीको पानी त घर घरमा आयो होइन हजुर। अब अहिलेको प्रधानमन्त्रीज्यू त फेरि जे पनि भनिदिनुहुन्छ।
वर्षमा एकचोटि आउँछ, त्यहाँबाट सुक्छ।
अब पानी जहाज पनि हाम्रामा आउँछ हेर्नु, जुन कुराहरू चाहिँ हामीलाई आवश्यकता छैन ती कुराहरू चाहिँ हाम्रामा आकुवाई गर्छन् के। अब साँच्चै भन्ने हो भने हामी कहाँमा चाहिने भनेको त हाम्रै देशमा अहिले तपाईँको आन्तरिक कनेक्टिभिटी, तराईलाई पहाडसँग, पहाडलाई हिमालसँग, हिमाललाई तराईसँग, तराईलाई हिमालसँग, यो खालको ट्रान्जिसन चाहिँ हाम्रो हुनुपर्थ्यो नि त। त्यहाँका चिजहरूलाई एक ठाउँ कुनै पनि कुराको आफ्नो आफ्नो महत्त्व छ नि। अब त्यहाँका यार्साहरू, त्यहाँका ओखतीहरू, त्यहाँका स्टोनहरू ती ल्याउन पाए, तिनीहरूलाई चाहिँ एउटा औद्योगिक रूपमा स्थापित गर्न पाए, तिनीहरूलाई विदेश निर्यात गर्न पाए, अर्थ यही छ क्या। हामी चाहिँ कस्तो छौँ भने सुनको कचौरा लिएर भिख मागिरहेका छौँ कि। अब यहाँभन्दा अगाडि अब प्रधानमन्त्रीज्यूले के पोर्टुगलमा उहाँहरू जानु, अब बाइलेटरल सम्बन्धमा देशको एक्जिक्युटिभ प्रमुख जानु आउनु भनेको एउटा यी नियमित सरकारका आफ्नो आफ्नो प्रक्रियाहरू हामी कहाँ चाहिँ अलिक बढी रङ्ग दलिन्छ, त्यति मात्रै हो।
अहिले दुई तिनवटा घटनाहरू चर्चामा छन्, त्योमध्ये रवि लामिछाने पक्राउ, उहाँमाथि अनुसन्धान भइरहेका कुराहरू, दुर्गा प्रसाई पक्राउ, कम्बोडिया प्रकरण लगायतका यी घटनाहरू चर्चामा छन्, हैन?
हजुर
दुर्गा प्रसाईलाई अनुसन्धान गर्दै गर्दाखेरि चाहिँ धेरै कुराहरू पनि आइरहेका छन्, कम्बोडिया प्रकरण निस्किया छन्। के भन्नुहुन्छ यी प्रकरणलाई चाहिँ तपाईँ?
होइन, तपाईँको आगो नबली त धुवाँ आउँदैन। मलाई लाग्छ अब दुर्गाजीले पनि कतिको विश्वसनीय स्रोतबाट ल्याउनु भएको हो ती कुराहरूलाई हाम्रो प्रहरी संयन्त्रमा पनि यो चाहिँ फेक हो अथवा हाम्रो पत्रकारिताहरूले चाहिँ यो चाहिँ एकदम फेक डकुमेन्ट्स हो भनेर कहाँ गएर कुन ल्याबमा टेस्ट गर्नुभयो होला अथवा उहाँले त्यो कसरी ल्याउनु भयो होला, त्यसको पनि त एउटा निकाय हेर्न सक्ने त्यो खालको अभ्यास हामी कहाँमा परिष्कृत अभ्यास छ त। मलाई त लाग्छ यदि हिजो पनि त तपाईँको राजाको पालामा पम्फा देवी हाई हाई स्विजरल्यान्डमा राखेको पैसा हामी फर्काएर ल्याउँछौँ भन्दा पनि त्यति कठोर राज्य सत्ताले पनि व्यक्तिलाई पक्ड्दैन थियो। त्यही अन्जानमा बोलिरहेका छन्। त्यसैले राजा र नेता बिचको फरक चाहिँ अहिलेका नेताहरू चाहिँ थोरै आफूलाई एक स्टेप अगाडि लगेर अलिक डिक्टेटरसिप गेन गर्न खोज्नु भएको हो कि, मलाई कता कता त्यस्तो लाग्छ।
अब कतिपयले के पनि भन्छन् भन्दाखेरि रवि र दुर्गालाई छोडिदेऊ, भ्रष्ट कोच ओली पनि भन्छन्। सक्छन् भ्रष्ट कोच्न केपी शर्मा ओलीले सक्नुहुन्छ?
यही चाहिँ कस्तो ऊ रह्यो क्या हामी कहाँमा। हुन त संसदीय व्यवस्थामा अब गणितको पनि अहिले कस्तो अनौठो खालको संयोग छ। अब कस्तो गरियो भने संसदीय व्यवस्था चाहिँ गणितकै चङ्गोलमा राखियो क्या। वास्तवमा गणितकै चङ्गोलमा राख्नुभन्दा पनि प्रथम पार्टीले चाहिँ अन्य पार्टीको साथमा लिएर गएर स्ट्रङ प्रतिपक्ष चाहिँ रहनुपर्ने हो, त्यो त देखिएन। सम्पूर्ण कस्तो भयो भने प्रयोगशाला भइरहेको छ क्या हाम्रो राजनीति। अब कुनै पनि एक्जिक्युटिभ पदमा भएको मान्छेले गर्न सक्छ भन्नुको अर्थ उसको अगाडिको क्रिया, उसका करणीहरू, उसका कथनहरू र ऊ आफू पनि कति स्वच्छन्द छ त्यसले मात्रै गर्न सक्छ भन्ने मलाई लाग्छ।
अब प्रधानमन्त्रीज्यूले त म आफू भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारीको मुख पनि हेर्दिनँ भनेर बेला बेलामा भनिरहनुहुन्छ नि, होइन?
होइन भन्नुहुन्छ नि, भन्नको लागि भनिदिनु त हो नि, मैले त भन्नुहुन्छ नि त।
विश्वास लाग्दैन उहाँले गर्नुहुन्छ भन्ने।
अब कस्तो हुन्छ भने देशको कार्यकारी प्रमुखहरूले कुनै पनि अब तपाईँको त्यही युएनको भाषणमा उहाँको माइक काटिनु भनेपछि कति लापरवाह छ होला हाम्रो राज्य सत्ताका प्रमुखहरू। समयको पनि त एउटा हुन्छ, अथवा आफूले कस्तो हुन्छ भने तपाईँको शब्द चिप्ल्यो भने, मान्छे चिप्ल्यो भने उठ्न सकिन्छ, तर शब्द अक्षर चिप्लिसकेपछि फेरि रिकभर गर्न सकिँदैन क्या। जो राजनीति गर्छु भन्नुहुन्छ, जो नेतृत्वको ठाउँमा आफूलाई जनताले पुर्याइदिनु भएको छ, उहाँहरूले बोलेका हरेक कुराले चाहिँ एउटा किताबको काम गर्नुपर्छ क्या, एउटा लाइनले। मेरो चाहिँ बुझाइ यही हो।
धेरैचोटि नेपालमा राजनीतिक परिवर्तन भइसकेको छ, होइन? 7 सालदेखि अहिलेसम्म आइपुग्दाखेरि धेरैचोटि परिवर्तन भइसकेको छ, तर कुनै परिवर्तनले पनि नेपालीमा आशा जगाउने काम गरेका छैन, विकास सोचे अनुसारको हुन सकेका छैन, युवाहरू काम नपाएर विदेश भासिनुपर्ने अवस्था सिर्जना भएको छ, होइन?
हो हो
युरोप, अमेरिका, अस्ट्रेलियातिर जाने त फर्किँदैनन् पक्कै, फर्किने भने त गल्फ कन्ट्रीमा गएका फर्किन्छन्, नत्र भने उतै सेटल हुने हुन्, होइन?
हजुर।
यो चरम निराशाको बीचमा तपाईँहरूको पार्टी जन्मिया छ। तपाईँहरूले चाहिँ सक्नुहुन्छ यो तमाम समस्याको समाधान गर्न?
होइन, हामी हावेदारी गफ गर्दैनौँ, सक्ने कुरामा हामी एउटा इँटा थप्छौँ। हामी रातारात राज्य सत्तामा गएर पुरै राज्य सत्तै कब्जा गरेर यी हामी फटा गफ हावा गफ गर्दैनौँ। हिजो टुडी खेलमा उभिएर हाम्रा नयाँ पार्टीका सभापतिज्यूले के भन्नुहुन्थ्यो, व्यवस्था त ठिक छ तर अवस्थै चाहिँ बेठिक भयो है, यो व्यक्तिहरू चाहिँ यहाँ ठिक भएन नै भनेर आउनुभयो। उहाँकै व्यक्तित्वको परीक्षण भइरहेछ अहिले। ठिक हुनुपर्ने भनेको चाहिँ प्रणाली हो। प्रणालीले व्यक्तिलाई चाहिँ यसरी बाध्य गराउँदछ, तपाईँको अधिकार प्रयोग गर्दा तपाईँको कर्तव्य र दायित्व यो है भन्ने कुराहरूको परीक्षण हुने कुराहरू भनेको प्रणालीले गर्दछ। म त कस्तो लाग्छ भने 2006 सालदेखि अहिले आएर यी सम्पूर्ण परिवर्तनहरूलाई निफन्नुपर्छ क्या हजुरको। निफन्दाखेरि भुस एकातिर जान्छ, चामल एकातिर आउँछ। अब त इतिहास निफन्ने बेला भयो, राजनीतिक इतिहास।
संविधान परिवर्तन हुन्छ तर प्वाल हुन्छ नि, प्वाल, संविधानको प्वाल चाहिँ ठुल्ठुला बनाएर राखिदिया हुन्छन् हो।
र सबैले तपाईँको संविधान भनेको अपरिवर्तनशील दस्ता नै होइन नि, त्यो त परिवर्तनशील दस्ता हो। यो त भागवत होइन, गीता होइन नि, यो त कुरान होइन नि, यो त त्रिपिटक होइन नि हजुर। 2047 सालले के मागेको थियो, 2081ले के माग्दैछ, 2087 सालले के माग्छ त? यी त तपाईँको यदि संसदीय व्यवस्थामा रहने हो भने मेजोरिटी लिएर गइसके पछाडि ती कुराहरूलाई परिवर्तन गर्न सकिने ठाउँमा आफू पुग्यो, जनतालाई आफ्ना कुराहरूलाई बुझाइयो भने अपरिवर्तनीय चिज त छैन। राजनीति जहिले पनि परिवर्तनशील नै हुन्छ, गतिशील नै हुन्छ।
अन्त्यमा के भन्नुहुन्छ धर्मजी?
अन्त्यमा हाम्रा युवा विद्यार्थी भाइ बहिनीहरू अनि हाम्रा देशभरि रहनुभएका आमा बुवा, दिदीबहिनी, दाजुभाइ, हामी पनि एउटा नयाँ आशा, भरोसा, जिम्मेवारी काँधमा ठुलो लिएर नेपाल एकता पार्टी लिएर तपाईहरुको घर आँगनमा आउने जमर्को गरिरहेका छौँ। अब गर्दै गरेनन् नयाँले, पुराना नै राम्रा भनेर जानुहुन्छ कि विचारको मन्थन गर्नुहुन्छ कि आफ्नो सोचमा परिवर्तन ल्याउनुहुन्छ कि, आउनुहोस्, एकै ठाउँमा, एकै मञ्चमा, एकै चौतारोमा बसौँ, राजनीतिलाई पनि एकपल्ट निफनेर हेरौँ, परिवर्तन भएका अवयवहरूले के गरे त अहिलेसम्म भएका कुराहरूलाई, र देश विदेशमा जो आफ्नो योग्यतालाई साधिराख्नु भएको छ अथवा आफ्नो कर्मभूमि बनाइराख्नु भएको छ, तपाईँहरू पनि एक दिन आउने आफ्नै देशमा हो। अर्काको दोस्रो दर्जाको नागरिक बन्नुभन्दा बरु गरिबै भए पनि हामी सुको मानो खाएर आफ्नै देशमा बस्दा चाहिँ उपयुक्त हो जस्तो लाग्छ। म यहाँबाट यही आह्वान गर्न चाहन्छु, हाम्रो पार्टी यसैको लागि हामी यो उर्वर माटोमा पाइला राखिरहेका छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।